त्यो जेनजीको मुभमेन्टको नाममा जुन दुईटा घटनाहरू भए त्यसप्रति मेरो धेरै ठुलो रिजर्भेसन र धेरै ठुलो प्रश्नहरू मसँग अहिले पनि छन्, सायद जीवनकालभरि रहनेछ। एउटा 23 गते जेनजीको आन्दोलन सुरु भयो र त्यसपछि जुन साँझ पख ती कलिला बालबालिकामाथि राज्यले जुन खालको आतङ्क गर्यो, जुन उसले मार्ने काम गर्यो, त्यो सामान्य हुँदै होइन। त्यो 24 गतेको घटना घटाउनको लागि त्यो गरिएको थियो भन्ने लाग्छ मलाई आज आएर हेर्दाखेरि चाहिँ। र त्यसपछि त्यो बेसमा अनि 24 गते तपाईँले सिङ्गो देशलाई राख बनाउने, सिङ्गो देशलाई जलाउने काम गर्नुभयो। यो कसरी सामान्य घटना हुन्छ र नेपालीहरूले यसलाई कसरी सामान्य माने, त्यो चिजले मलाई आज पनि एकदमै डिस्टर्ब गरिरहेको छ। म सुत्न खोज्दा, सुत्दा, लेख्दा, उठ्दा, पढ्दा जब त्यो कुरा मलाई रिकल हुन्छ त्यति बेला चाहिँ म डिस्टर्ब हुन्छु। सम्झिनु 24 गते देशको कार्यपालिका जल्यो, न्यायपालिका जल्यो, व्यवस्थापिका जल्यो, त्यो त देशको सार्वभौम खरानी भए भने हो नि भने। सतहमा आएकै जति पनि नेपालको अहिले समस्याहरू छ, अब त्यो सब चिजको समाधान निर्वाचनले दिने भन्ने कुरामा त मलाई पनि विश्वास छैन। सतहमा मात्र होइन, आएका समस्याहरू त केही जेन्युन नै छन् नि, जस्तो संविधानसँग जोडिएका समस्याहरू छन्। यही संविधानलाई कन्टिन्युटी गर्ने हो भने कसरी गर्ने, कुन खालको रिफर्म रिभ्यू यसमा गर्ने, होइन नयाँ फ्रेस स्टार्टमा हामी जाने हो भने कसरी जाने भन्ने खालको कुराहरू छन्। एउटा शक्ति अहिले पनि नेपालमा छ, मोनार्क राजा, त्यसलाई कसरी स्पेस दिने वा नदिने, उसको कुनै से यो नेपालको राजनीतिमा हुन आवश्यक हुने हो कि होइन, यी तमाम विषयहरू जुन छन् जसको सम्बोधन त अहिलेको निर्वाचनले गर्ने सम्भावनै भएन। यो सरकारको पारा हेर्दाखेरि त होइन, हामी गावै पनि यही हालत हुँदो होइन, हेर्दाखेरि त अहिले जुन यो मुद्दा संशोधन फिर्ताका कुरा आउँदाखेरि त यसले झन् एउटा भयावह अवस्था के देखिन्छ भने कति निर्वाचनको निष्पक्षतामाथि नै केही गम्भीर सङ्कटहरू हुने हो कि भन्ने खतराहरू देखिरहेको छ। जुन शक्ति आयो हिजो जेनजीको आन्दोलनको प्रसङ्गमा सिंहदरबार जलाउँदाखेरि, सायद त्यो फोर्सप्रति यो सरकार पोजिटिभली बायस हुने हो कि भन्ने खतराहरू चाहिँ मैले देखिरहेको छु। अब त्यसो हो भने नेपालका यी परम्परागत रूपमा भनेका दलहरूले सोचेको भन्दा अर्कै भयावह परिणाम चाहिँ निर्वाचनको हुन्छ। भू राजनीति भन्दा भू जमिनसँग जोडिएका हाम्रा छिमेकीहरूको राजनीति थियो, अब यो राजनीति हवाई राजनीतिमा सिफ्ट हुने खतरा छ अब चुनाव पछाडि चाहिँ। अब अर्को चाहिँ मेरो एउटा यहाँ भनाइ के छ भने कि 23 र 24 को घटना देखिसकेपछि, 23 गतेको साँझको र 24 गतेको सिङ्गो दिनको घटना देखिसकेपछि म तपाईँलाई भन्न केही अप्ठ्यारो छैन कि यसको स्क्रिप्ट चाहिँ तपाईँ हाम्रो हातले लेखे जस्तो लाग्दैन। त्यहाँ 100मा 100% त्यसमा कोही छ पर्दा पछाडि, कोही स्क्रिप्ट राइटर छ, कोही ब्याकअपमा छ। यदि छ भने मलाई लाग्छ उसको चाहना त्यतिमै सीमित छ जस्तो लाग्दैन। अहिले पनि यहाँले विभिन्न खालका स्टोकहरू यहाँले हेर्नु हो भने त्यो बसिरहेको छ। चुनावले यी सब कुरालाई सम्बोधन त गर्दैन, त्यो पक्का कुरा हो। अब तर चुनाव नभएको र भएको अवस्थालाई तुलना गरेर मैले हेरेँ आफै एक्लै। अब नभएको अवस्थामा केही चिजहरू अधुरो र अपुरो रहने भयो। उदाहरणको लागि जस्तो जेनजीवालाले के भन्ने त्यसपछि चाहिँ, जेनजी त तपाईँ हाम्रै परिवारका केटाकेटी भाइ बहिनीहरू हुनुभयो, उहाँहरूको निर्दोषितामा मलाई कहीँ क्वेसन छैन भने, तर उहाँहरूको नाममा भएको घटना त हाम्रो आँखा अगाडि छ नि त भने, त्यो त उहाँहरूले पनि जिम्मा लिनु पर्यो, हामीले पनि भन्नु पऱ्यो नि त्यो त। त्यो तिनकुनेको आयोजक भन्दा 5वटा मुद्दामा जेल हाल्या हो त भने, आयोजक त जिम्मेवार त नहुने भन्ने हुन्छ र हुँदो रहेछ नि त। त्यसले गर्दा अब नहुँदाखेरिको मैले एउटा खतरा के देखिराखेँ भने कि नहुँदाखेरि जो थियो ती घटनाको पर्दा पछाडि उसले त योभन्दा भयावह घटनाहरू यो नाममा घटाउने प्रयास त उसले 100% गर्छ उसले। किनभने म्यान्डेट चुनाव थियो, जेनजीले गभर्मेन्ट बनायो, यो देशमा चुनाव हुन दिएनन् प्रतिक्रियावादीहरूले, यसले उसले भन्दा उसले चाहिँ आगो अर्को आगो बन्ने खतराहरू रहन्छ। अब चुनाव हुँदा मैले के हेरेँ भनेदेखि चुनाव हुँदाखेरि यो सम्बोधनहरू भएन, तर सम्बोधन नहुँदाखेरि पनि जे भए पनि डेमोक्रेसी हो, मतदानमा तपाईँले मैले आफ्नो तरिकाले मत हालाउँदा केही कुरामा यिनीहरूको वा यो हामीले भनेको शक्तिको केही चले पनि सबका सब त यिनीहरूको नचल्ला नि त भनेर कहीँ न कहीँ कर्नरमा कहीँ न कहीँ कुनामा केही विवेकले त काम गर्ला नि त। त्यो गर्दाखेरि फाइदा के हुने भने एउटा चाहिँ यो भूत जसरी भित्रभित्र दन्काइएका जति पनि अहिले पनि तपाईँको नेपथ्यमा जुन कुरा सुन्नमा आउँछ ती चिजहरू मत्थर हुने सम्भावना हुने भयो। किन जेनजीले बढी भनेकै थिएन, सुशासन भनेको थियो, यो सरकार सुशासन केही पनि दिएन, त उसैले सोध्ला, सरकारले जवाब देला, मैले जवाब दिनु परेन। अर्को एउटा कुरा यो म तपाईँलाई आज सिरियसली भन्न चाहन्छु कि यो यस्तो फ्रेजाइल अवस्थामा खराबै भएको संविधान पनि चलाउनु राष्ट्रको लागि चाहिँ खतरा र घातक हुन्छ कि प्लिज। यो मैले पढाएको छु, कृपया यो मानिदिनु पऱ्यो नेपाल र नेपालीहरूले चाहिँ। मलाई यहाँले नर्मल अवस्थामा यो संविधान र यसलाई सुधारेको नयाँको राम्रो लेख्दा के ठिक हुन्छ भने म दोस्रोमा जान्छु भने अहिले पनि म त्यसमा चित्त नपुग्ने थुप्रै कुराहरू छन्। तर अहिले यस्तो फ्रेजाइल अवस्थामा जस्तो अब तपाईँ संविधान नयाँ लेख्नेमा जानुभयो भने अब तपाईँले मेरो हातबाट संविधान लेख्न दिइँदैन, यहाँ लेख्न सम्भव हुँदैन, प्लिज मान्नुहोस् त्यो। त्यो अरू कसरी त्यो प्रक्रियालाई हाइजेक गर्छ उसले। अब तपाईँले एउटा धारा पनि लेख्न सक्नुहुन्न भने यस्तो डिभाइडेड सोसाइटीमा चाहिँ। त्यस कारणले गर्दा मैले निर्वाचन गर्नुपर्छ भनेको केवल यो थामथुम गर्ने कारणले मात्रै, देशलाई सर्भाइभ गर्नको लागि, देशलाई बाँच्न दिनको लागि। कहिलेकाहीँ देशको जीवनमा यस्ता घटनाहरू आउँछन्, त्यसलाई तपाईँले ठुलो चिजको अपेक्षा नगरेर यसलाई सेलाउन दिनको लागि पनि थोरै कर्मिकतालाई अगाडि बढ्न दिनुपर्ने भावना, केवल त्यो कारणले मात्रै मैले चुनाव होस् र हुनुपर्छ भने, नभए उठेका यस्ता गम्भीर विषयको सम्बोधन यो चुनावले गर्दैन। तर चुनाव हुँदाखेरि म एउटा वार्न गर्न चाहन्छु, यो मैले भनिहालेँ एउटा नसोचेको इन the sense कि सस्तो लोकप्रियताको नाममा राष्ट्रमाथि नै बिट्रे गर्ने व्यक्ति समूह वा दलहरूको वर्चस्व हुने गरी रिजल्ट आउन सक्छ। त्यसमा मतदाताहरूले चाहिँ आफ्नो विवेक चाहिँ गुमाउनु हुँदैन, अहिले सोच विचार चाहिँ गर्नुपर्छ भन्ने म यो चाहिँ वार्न गर्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।